बालेन सरकार गठन भएपछि आजसम्म वास्तवमा के के भयो, सबैको जिज्ञासा छ। फिल्मी शैलीमा अघि बढिरहेको बालेन सरकारको स्पिडले सबैलाई अचम्भित बनाइरहेको छ। अब आउनुहोस्, विस्तारमा बुझौँ, सरकार गठन भएदेखि अहिलेसम्म के के भयो। नयाँ प्रधानमन्त्री नियुक्त भए लगत्तै चैत 13 गते बसेको पहिलो मन्त्रिपरिषद बैठकले चारवटा महत्त्वपूर्ण निर्णय गर्यो, जसमा सबैभन्दा प्रमुख थियो शासकीय सुधार र जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन। त्यसपछि गृहमन्त्री सुदन गुरुङले तुरुन्तै सुरक्षा निकायसँग छलफल सुरु गरे र प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढाइयो। र त्यसको भोलिपल्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। यसैगरी यो बीचमा नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। आइतबार पक्राउ गरिएका खड्कामाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा छानबिन अगाडि बढाइँदैछ। उता आइतबार नै नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मालाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई 14 वर्षीय नाबालिकालाई शोषण गरेको आरोप पक्राउ गरेको हो। सरकार गठन भएपछि अर्को निर्णयहरू छन्। सबै किसिमको सट्टेबाजी एप र वेबसाइटहरू बन्द गराउने निर्णय कार्यान्वयनमा आएको छ। यस्तै श्रम स्वीकृति लिँदा टोकनको व्यवस्था हटाइएको र एकै दिनमा प्राप्त गर्ने गरी काम अघि बढेको छ। दलित समुदायप्रति भएको विभेदका लागि क्षमायाचना गर्ने, 15 दिनभित्र गरिने। भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने र भ्रष्टाचार विरुद्धको राष्ट्रिय कार्ययोजना जारी गर्ने। अर्को 30 दिनभित्र मन्त्रालयको सङ्ख्या घटाएर 17 बनाउने र कार्यान्वयनमा लैजाने। 30 दिनभित्रै फाइल ट्र्याक गर्ने व्यवस्था पनि गर्ने र 60 दिनभित्र विद्यालय तथा विश्वविद्यालयबाट दलीय विद्यार्थी सङ्गठन हटाउने योजना पनि सरकारको छ। यस्तै अर्को हुलाक सेवालाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्दै पासपोर्ट, नागरिकता, प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात घरमै पुर्याउने व्यवस्था सरकारको योजनामा छ। 100 दिनभित्रै महिलाहरूका सुरक्षित आवागमनका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालनमा ल्याउने। यसैगरी गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्दै सर्वसाधारणसँग बोली सुधार्न प्रहरीहरूलाई निर्देशन दिएका छन्। यसैगरी प्रहरीको रासन सुधारदेखि अनुसन्धानका लागि आधुनिक हतियार ल्याउने र प्रहरीका लागि चाहिने कपडा उद्योग पनि सरकारले खोल्ने बताएका छन्।
प्रहरीको पोसाक अबदेखि हामी आफै बनाउँछौँ, आफ्नै फ्याक्ट्री। यो फ्याक्ट्री फेरि तपाईँको सहरतिर हुँदैन, यो फ्याक्ट्री गाउँतिर हुन्छ, ताकि गाउँको ठाउँको मान्छेहरूले रोजगारी मिल्छ। हामीले चाहेको जस्तो पनि भयो, प्रहरीको आफ्नै फ्याक्ट्री पनि भयो। बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो, अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातिएको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले।
सरकार गठन भएको यति छोटो समयमा रफ्तारका साथ अघि बढिरहेको बालेन सरकारले तोकिएको मितिमा यी सबै कार्यहरू कार्यान्वयनको तहमा पुर्याउँछ, पुर्याउँदैन, समयले बताउनेछ। तर सरकार प्रयासको बाटोमा भने अघि बढेको छ।